अक्रूरजी जो चाहिँ कंसद्वारा प्रेषित कृष्ण बलदेवलाई लिन भनेर मथुराबाट वृन्दावन जानुभयो। दिव्य भव्य स्वागत भगवान श्री कृष्णले गर्नुभयो। ब्रजवासीहरूको, ब्रजगोपीहरूको, यशोदाको मन विपरीत, इच्छा विपरीत कृष्ण बलदेवलाई मथुरा लिएर जाने तयारी भयो। गोपीहरूले धेरै प्रयास गरे कि होइन, कृष्ण बलरामलाई जान नदिने, किन बिना कृष्णको जिन्दगीको उनीहरूले कल्पना पनि आफ्नो गर्न सक्दैन थिए। त्यो अवस्थामा उनीहरू पुगेका थिए। तर पनि समय, परिस्थिति, बाध्यता जसले गर्दा कृष्ण बलदेव गोपीहरूलाई सान्त्वना दिलाएर मथुरा जाने, मेला हेर्ने, भोलि पर्सि फर्किएर आउने, यही आश्वासनद्वारा आश्वस्त बनेर असहज अवस्थामा अश्रुपूर्ण विदाई कृष्णको वृन्दावनबाट भयो। धेरै प्रयास गरियो। गोपीहरू भनिन्छ रथ अगाडि आएर सुते, बाटो छेके, जानु नै छ भने बरु जिन्दगी समाप्त गरिदिएर अनि जानु, जीवित अवस्थामा यसरी तडपिएर कहिलेसम्म जिउने। तर रथेन वायुवेगेन भनिन्छ, त्यति बेला रथमाथिबाट चलाउन बाध्य भए। रासेश्वरी सर्वेश्वरी राधारानीलाई प्रेमको प्रतीक बाँसुरी र मोर मुकुट जिम्मा लगाएर ब्रजको जिम्मेवारी सुम्पिएर कृष्ण बलदेव मथुराको यात्रामा निस्किनुभयो। अक्रूरको मनमा धेरै पीडा थियो कि यति धेरै प्रेम गर्ने कृष्ण बलदेव मथुरा के अरे ब्रजवासीहरू, ती वृन्दावनवासीहरू भोलि गएर कंसको दुस्साहस षड्यन्त्र अर्कै छ, तलमाथि कथम कदाचित केही हुन गयो भने कुन मुखले आएर मैले उत्तर दिने आदि इत्यादि कुराले मानसिक रूपमा धेरै दुखी अक्रूरजी हुनुभएको थियो। तर बीच मार्गमा कालिन्दीमा दिव्य दर्शन दिएर अक्रूरजीको त्यो मनको भ्रमलाई पनि भगवानले निवारण गरिदिनु भयो। विश्राम घाट मथुरा, जहाँ आजको रात्र विश्राम गर्ने सल्लाह भयो, तर भगवान श्री कृष्णले दिनको समय केही बाँकी रहेको कारणले थोरै मथुरा नगर निवासीलाई, जो भक्तजन थिए, स्वजन थिए, उनीहरूलाई दर्शन दिएर आनन्दित बनाउने, जो दुष्ट स्वभावका थिए उनीहरूलाई चेतावनी दिने सोच बनाएर आफ्नो ग्वाल मण्डलीको साथमा राजमार्गको माध्यमद्वारा मथुरा नगरमा प्रवेश गर्नुभयो। हल्ला मचियो मथुरामा कि यति कृष्ण बलदेव मथुरा पुगिसके पछाडि कसैले के भने, कसैले के भने, सबैले दिव्य भव्य स्वागत भगवानको मथुरामा गरे। घरका छतबाट रुखका हाँगामा चढेर तल भुइँमा हिँड्ने ठाउँ नभेटेर पुष्प वर्षा गरे, स्वागत गरे। सो क्रममा भगवानले धोबीको उद्धार गर्नुभयो। कंसको जो धोबी थियो उसको उद्धार गर्नुभयो। सुदामा नाम गरेको माली, जसबाट पुष्पमाला स्वीकार गरेर उसलाई कृतकृत्य गर्नुभयो। त्यस्तै गरेर कुब्जा, जसलाई त्रिवक्रा भनिएको छ, उनीद्वारा चन्दनानुले स्वीकार गरेर उनको त्यो कुरूपतालाई स्वरूपतामा परिणत गरिदिनु भयो। उनले पनि आफ्नो कुटीलाई पवित्र गराई मागेकी थिइन् भगवान श्री कृष्ण समक्ष हात जोडेर कि प्रभु, मेरो पनि वासस्थानमा हजुरको यी पाउ पारिदिनुहोस् न। भगवानले भन्नुभयो अवश्यमेव, तर पहिला लक्ष्य उद्देश्यलाई पूर्ण गरेर भविष्यमा म यो मनोरथ पूर्ण गरिदिनेछु भनेर वचन दिनुभयो। अनि कंसलाई प्रदत्त जो शिवधनुष थियो त्यसलाई भङ्ग गरेर कंसलाई चेतावनी दिनुभयो। सुन्यो, सूचना पायो कंसले, बडा डरायो।
आज रातभरि कंस सुत्न सकेन। प्रातःकाल भयो, रङ्गमञ्च सजिएको, सबैतिरका राजा राजकुमार अतिथिहरू खचाखच रूपमा भरिएको त्यो सभा स्थल। कृष्ण बलदेव पनि त्यो सभा भएको क्षेत्रतिर अगाडि बढ्नुभयो। भनिन्छ मुख्य द्वारमा हात्ती कुवलयापीड नाम गरेको हात्तीलाई नियुक्त गरिएको रहेछ कि कृष्ण बलदेव त्यहाँबाट भित्र आउन नसकुन्, त्यही हात्तीले कुल्चिएर मारिदिनको लागि। तर भगवान श्री कृष्णले पहिले त हात जोडेर बाटो माग्नु भएको छ। अम्बष्टाम्बष्टमार्गं नो देह्योपक्रममाचिरं नो चेत् सकुञ्जरं त्वाद्य नयामि यमसदनम्। हे अम्बष्ट मार्गं देहि, बाटो दिनुहोस्, सिधा सिधा बाटो या त बाटो दिनुहोस्, नो चेत यदि होइन भने के गर्छौ भन्दा त्यत्रो धेरै त केही गर्न सक्दिनँ, हात्ती ड्राइभर दुइटैको नरकसम्मको टिकट चाहिँ म व्यवस्था मिलाइदिन्छु। नो चेत सकुञ्जरम त्वया अद्य यमसदनम नयामि। यमसदनम भनेको यमराजको निवास स्थान, धर्मराजको निकट, नयामी भनेको पुर्याइदिन्छु। क्रोधित भयो महावत, हात्तीलाई कृष्ण बलरामतिर अगाडि सारिदियो। एकछिन खेल्नुभयो भगवानले पनि त्योसँग। अन्ततो गत्वा हात्ती माउते दुवैको छुट्टी गरिदिनु भयो। भित्र प्रवेश गर्न लाग्दै हुनुहुन्थ्यो। बलरामजीले भन्नुभयो, कन्हैया एउटा कुरा गडबड भए जस्तो भयो। के भन्दाखेरि जिन्दगीमा पहिलोपल्ट मावली घर गइँदैछ मामासँग भेटघाट गर्न। अनि अब लोकाचार प्रचलनमा त यसो मावला जाँदाखेरि चिनी मिश्री स्याउ केही न केही बोकेर गएको देखिन्थ्यो। खै त हामी त हात रित्तै, कोसेली के, मावली घर अनुसारको कोसेली पनि चाहियो, सुहाउँदिलो। ब्रज के अरे त्यो मथुराको महाराज कंस, कोसेली पनि त त्यही अनुसारको चाहियो नि त। के लाने त, गोजी रित्तै। लडेका हात्तीका दुईटै दाँत उखेलिए, एउटा दाँत कृष्णको काँधमा, अर्को बलरामले लिनुभयो, साथमा लाग्नुभयो, भित्र प्रवेश गर्नुभयो। हजारौं लाखौंको उपस्थिति त्यो सभा मञ्चमा, सबैले एकैचोटि कृष्ण बलदेवलाई देखे, तर भिन्न भिन्न रूपमा प्रतीत हुनुभयो अरे भगवान। मल्लानाम शनिर्नृणां नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपित्रो शिशो। मृत्युर्भोजपते विराडविदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गत साग्रज। मल्लानाम असने, कंसका जो मल्लहरू थिए, मल्ल भनिन्छ योद्धा, जो युद्ध गर्नका लागि राखेको उसले, उनीहरूले के देखे अरे कुन रूपमा कृष्णलाई भन्दा आयो वज्र जस्तो कठोर शरीर भएको, जिम गरेर त्यो आजभोलि देखाउँछ नि टिभीमा हैन, त्यो फाइट गर्ने लडाइँ गर्नेहरू हो त्यस्तै। नृणाम जो साधारण मनुष्यहरू थिए, नरवरह, उनीहरूले नरश्रेष्ठको रूपमा भगवानको दर्शन गरे अरे। स्त्रीणाम स्मरो मूर्तिमान, त्यहाँ उपस्थित नारीहरूले साक्षात कामदेवको रूपमा भगवानलाई देखे। गोपानाम स्वजनः, जो पहिले नै पुगेर बसेका गोपालहरू थिए उनीहरूको नजरमा आयो हाम्रो कृष्ण स्वजन आफन्त जस्तो देखियो।
असताम क्षितिभुजाम शास्ताः, जो दुष्ट प्रवृत्तिका जो राजाहरू शासकहरू बसेका थिए उनीहरूले देखे, लु आयो हाम्रो पनि महाराज आयो। अब स्वपित्रो हो, यसको मतलब देवकी वसुदेवलाई पनि त्यहाँ ल्याएर राखिएको छ। नभए पित्रो हो यो शब्द आउँदैन थियो, नन्द बाबा मात्रै हुँदाखेरि माता पिता दुवैले देखे, वसुदेव देवकी, उनीहरूले कुन रूपमा देख्नुभयो अरे उहाँहरूले भन्दा शिशु। हेर त यत्रो भएछ हाम्रो छोरो, आफ्नो शिशुको रूप। कंसले कस्तो देख्यो? मृत्युर्भोजपते, भोजपति कंस, उसले भगवान श्री कृष्णलाई साक्षात यमराजको रूपमा देख्यो। अरे कालदण्ड बोकेर आयो, अब बेला आफ्नो भयो। भित्र प्रवेश गर्नुभयो, गएर बस्न पनि राम्रो भ्याउनु भएको थिएन। आयो कंसको योद्धा चाणूर, आएर भगवानलाई भन्यो, तिमीहरूलाई यहाँ रमिता हेर्न बोलाएको होइन, गाडी लिइलिकन बोलाउन लिएर आएका, रथ लिएर तिमीहरूलाई यहाँ लिएर आएको केवल यहाँ रमिता हेर्न होइन, बडा युद्ध कौशल छौ अरे तिमीहरू, त्यसो हुनाले महाराजले तिमीहरूको द्वन्द्व युद्ध हेर्नका लागि यहाँ बोलाएको, आऊ अब ढिलो नगर, युद्ध मैदानमा हामीसँग भिड। भगवान मन मनमा सोच्नुहुन्छ, अब केही भनौँ न त भन्दा आफ्नै मावली आफ्नै बेइज्जत होइन, मावली गाउँ हो तर शिक्षा मन्त्रालय खडा नगरेको ठाउँ होइन, सभ्यता संस्कार संस्कृति चाहिँ जिरो के। पहिलोपल्ट भान्जो घरमा आएको छ, चिया पानी यसो गर्मीमा आयो होला भान्जा, कागती पानी बनाऊ अलिकति, होइन हुन्छ नि त केही न केही, मतलबै छैन, सिधा डाइरेक्ट भिडौँ, फापरका रोटी शुद्ध नसोधी। जहाँ जबकि नन्द बाबाले भनेको छ सहर बजारमा त्यहाँ चकचक नगर्नु, नाम राख्ला न्वारन गरी पो हाल्छ नि त नयाँ ठाउँमा त छुकछुके भान्जो होइन। शोभानी ज्ञानी हुनु भनेको अब यहाँ ज्ञानी बन्न देलान् जस्तो छैन परिस्थितिले, ढाडै चिलाएको भएपछि त अब गर्ने के त? आफू त ज्ञानीको परिचय दिन खोजिँदै थियो, तर मामाको ढाड चिलाए जस्तो छ धेरै। लौ लागौँ अब। भगवान श्री कृष्ण चाणूरलाई लिएर युद्ध मैदानमा जानुभयो। मुष्टिक नाम गरेको अर्को आयो, बलरामलाई च्यालेन्ज गरेर तिमी झिके रमितै बस्या, आऊ मसँग भिड। बलराम पनि मक्ख पर्नुभयो, म सोच्दै त थिएँ आउने बित्तिकै कृष्णले साथी भेटिहाल्यो, अलिकति प्रेसर माथि मेरो, म चाहिँ रित्तै भएँ भन्दै थिएँ, लु तिम्रो चिलाएको रहेछ लागौँ। बलेन सह मुष्टिकः, दुवै गएर जब भिड्न थाले, सभामा विभिन्न प्रकारका कुरा चले। अब हेर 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 कति साह्रो गए गुज्रेका मान्छे, ती बिचरा दुध मुखेहरूलाई यस्ता यस्ता भुस्तीगृहहरूले पेल्न खोजेका, यस्ता सभामा त बस्नुभन्दा बरु उठेर हिँडेको जाति, यो अधर्म सभा रहेछ। कतिपय त त्यहाँबाट उठेर बाटो पनि लागे, तर खेल खेलमा खेल खेलमा जब चाणूर मुष्टिकको उद्धार भयो, अब त बाजा बजाउने बजाउन थाले, जय जयकार मनाउने मनाउन थाले। सल तोसल कूट जति पनि नाम चलेका मास्लो श्रेणीका थिए, क वर्गका, ती सबैको छुट्टी भयो। बिचारा ख वर्ग दोस्रो पङ्क्तिमा छन् नि त, योद्धा त तयार राखेका छ। उनीहरूले विचार गरे, ओ आजै रहेछ अन्तिम दिन, फापरका रोटी खाइयो, अब घरमा छोराहरूलाई कपाल काटिराख है भन्ने बेला भयो। किन अब लाइनमा बसेपछि अगाडि गएर भिड्नै पर्छ, भिडिसकेपछि आफूभन्दा सिनियरको यो हालत भयो भनेपछि आफ्नो त थाहा छँदैछ, के गर्ने त भन्दा हेर्दा हेर्दै थाहा पाई पाई जाने परियो। बैतरणी पनि गराउन भ्याइएन। कसैले युक्ति गर्यो के गर्ने, बरु यहाँ अगाडि गएर मर्नुभन्दा जागिर छोड्ने। अब मुख्य गेटबाट त जान पाइँदैन, सजिलो गर्मीको पण्डाल फुत्त उफ्रिँदै मकैबारी छँदैछ, कसैले कतैबाट भेट्दैन। एक एक गरेर कंसका योद्धा जब भाग्न थाले, आहा, कलर फेरेर जब धुन आइदियो झन् उत्साहित बनाउने खालको, माथिबाट कंसलाई सह्य भएन। मैले पैसा दिएर बोलाएका यी बाजा बजाउने मेरै योद्धा मर्दैछन्, अनि हिँड्छन् पनि, अनि फेरि फेरि बजाउँछन् पनि। माइक लिएर थालिहालेछ कर्डलेस नि। खबरदार कोही भाग्न नपाउन्, मकैबारीतिर एउटा घेरिहाल। सबैलाई बन्दी बनाउनु पर्छ। धनम हरत नन्दस्य, पहिलो नम्बर त्यो नन्द बाबाका जग्गा जमिनका लाल पूर्जा के के छन् यहाँ ल्याइहाल, यसको सम्पत्ति कब्जामा लिनुपर्ने देखेँ मैले। यो दुर्मति हो। यी वसुदेव देवकीलाई त म जे गर्छु त्यो गर्छु नै गर्छु, मेरा यी बाउ भनाउँदालाई पनि आज छोड्दिनँ। यी पनि कता कता भोट हाल्ने बेलामा शत्रु पक्षमा भोट हाल्दा रहन् भित्रभित्रै। कंस हो, उसलाई माता पिताको के मतलब होइन त? जहाँ धेरै कराउन थाल्यो भगवानले विचार गर्नुभयो दियो निम्ने बेलामा माथि बल्छ अरे नि त, ठुलो बल्छ अरे। भनेपछि मामाजीको अन्तिम अन्तिम परिस्थिति यही रहेछ, धेरै उम्लिन थाल्यो। के गर्ने? सिधा तलबाट यसरी नै हतारिएर जानुभयो अनि हाई जम्प हानेर माथि पुग्नुभयो जहाँ मामा बसेका थिए। गएर सिधा कपालमा समात्नु भएछ, मामा श्री के छ, अलिअलि याद आयो कि आएन? जगटा समाएर हल्लाउनु भएछ। कुनै दिन यसरी नै कसैको कपाल समातेको थियो नि, हो त्यही देवकीको आठौँ गर्भ जो आकाशवाणी भएको थियो। भान्जो झोलीको देउता, गर्नुहोस् दर्शन, फर्स्ट एन्ड लास्ट आजै हो। एकछिन त डरायो कंस, हातमा तलवार लियो, कृष्णसँग भिड्न थाल्यो। यो मूर्खसँग धेरै भिडेर पनि गर्नु के छ र, उपलब्धि केही छ? उही बेलुकाको टाइम वेस्ट गरे जस्तो के त्यो अचम्मका पोका भेला पार्दै, त्यसको कुनै औचित्य मैले चाहिँ देखिनँ। कथा छोडी छोडी पोका भेला पारो, अनि त्यो भनेको त जुनै समय पनि गर्न सकिने रहेछ नि त नौटङ्की। भागवतकै व्यास चाहिन्छ र त्यसलाई। यो राम्रो लागेन है मलाई चाहिँ, अब हजुरहरूलाई कस्तो लाग्छ? यो भागवतमा विकृति छिरिया रहेछ, यसलाई डिलिट गर्नु होला हजुरहरूले। यहाँ त म केही बोलिनँ, भविष्यमा यस्ता टाइम वेस्ट गर्ने क्रियाकलापहरू भागवतको व्यासमा नहुन्। भगवानले कंसलाई त्यो उच्च रङ्गमञ्चबाट तल भुइँमा धरतीमा पछार्नुभयो। हजारौँ ब्रह्माण्डको भार आफ्नो शरीरमा लिएर कंसको वक्षस्थलमा हाम फाल्नुभयो। कंसको गोविन्दाय नमो नमः, कंसमर्दन भगवानको। थाहा छ गर्मी धेरै छ, पसिना आउँछन्, आवाज सुक्छ, त्यस्तै हो, मौसम हो हैन। अब यति बेला नभएको कहिले होस् हैन। एकपल्ट भन्नु त राधे राधे। ठिक छ, यतिको भयो भने काफी छ, बिउ जोगिन्छ। कंसकी पत्नीहरू बडा दुखी भए, रुँदै रुँदै आए रे। हा नाथ प्रिय धर्मज्ञ करुणानाथ वत्सल, त्वया हतेन निहता वयं ते सगृह प्रजा। आहा, अब नभनुन् पनि किन, बिचरा पत्नीहरू हुन्, धर्मज्ञ भन्दैछन् कंसलाई नि। अब उनीहरूका लागि त धर्मज्ञै हो हैन, घर परिवारको त छोरो चोरै भए पनि आफ्नै छोरो राम्रै लाग्छ। धेरै विलाप गर्न थाले। भगवानले सम्झाउनु भएछ, फकाउनु भएछ, माइजू आज बल्ल चिनजान हुँदैछ, हेर्नु न पहिलो भेटै हाम्रो त डेन्जर भयो, सबै टेन्टवालाको करामत। म चाहिँ झन् मामालाई देख्ने बित्तिकै भेट्न आत्तिएर उफ्रिएर गएको, टेन्ट त त्यसै लरबर भइहाल्यो नि म माथि चढ्ने बित्तिकै। मामाले ब्यालेन्स मिलाउनै सक्नु भएन, खुत्रुकै तल पर, म शुद्ध पो धन्न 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 मान्नु न, म मुनि परिन, नभए हात्ती जस्ता मेरा मामा हुँदा रहन्, ती म माथि परिदिया भए हजुरहरूको त झोलीको देउतै हराउने हो नि। फकाइ फुल्याइ, अब जे जसो जसले जुन भाषा बुझ्थ्यो हैन, कि त बातको कि त तल्ला गाउँको, जसले जे बुझ्यो त्यो अनुसार सम्झाउनु भयो, बुझाउनु भयो, व्यवस्था सम्हाल्नु भयो। नन्द बाबालाई अब विदा गर्नुभयो हात जोडेर। किन? ब्रज शून्य छ, कोही न कोही चाहिन्छ त्यहाँ सम्हाल्नेवाला। विमन नन्द बाबा जानुभयो, माता पितालाई बन्धन मुक्त गर्नुभयो। माता पिता त बडा सशङ्कित हुनुभयो अरे, भगवान श्री कृष्णलाई पुत्र नभएर अपितु ईश्वरीय दृष्टिले उहाँहरूले हेर्नुभएछ। पितरौ उपलब्धार्थौ विदित्वा पुरुषोत्तम मा भूत इति निजां मायां ततान जनमोहिनी। देवकी वसुदेवश्च विज्ञाय जगदीश्वरो कृतसम्बन्धनो पुत्रो सस्वजातेन संकितौ। पुत्रहरूसँग आएर भेट्न पनि डराउनु भयो अरे। किन भन्दाखेरि विदित्वा पुरुषोत्तमः, यी त हाम्रा छोरा होइन रहेछन्, यी त पुरुषोत्तम हुनुहुँदो रहेछ, डर डर लाग्यो अरे। तर भगवानले यस्तो नहोस् भनेर मा भूत इति निजाम मायाम ततान, आफ्नो मायालाई विस्तारित गरिदिएर मोहित गरिदिनु भयो। होइन होइन, हाम्रै छोरा हो, त्यो सोच यहाँ ल्याइदिनु भएछ। हात जोडेर जानुभयो, धेरै प्रकारले सम्झाउनु भयो, हेर्नुहोस् बाबा आमा, आखिरी हाम्रो कारणले गर्दा यत्रो वर्ष हजुरहरू जेलमा बस्न बाध्य हुनुभयो। सन्तानको कर्तव्य हामीहरूले निभाउन पाएनौँ, सकेनौँ, त्यो अर्थमा क्षमा प्रार्थी छौँ। आफ्ना छोरा हुँदाहुँदै बा आमा जेलमा यत्रो वर्ष बस्नुपर्ने, जबकि छोरा भएर मातापिताको सेवा गर्न सकेन भने त त्यसलाई त राम्रो भनेको छैन पो त। यस्तयो आत्मजकल्प आत्मना च धनेन च वृत्तिं न दद्यात् तं प्रेत्य स्वमांसं खादयन्ति। जो सन्तानले शारीरिक रूपमा अथवा आर्थिक रूपमा, शारीरिक रूपमा सक्छ सेवा गरोस्, सक्दैन टाढा छ भनेपछि आर्थिक रूपमा मद्दत गरेर भए पनि मातापिताको बन्दोबस्त र व्यवस्था मिलाउनु पर्छ। यदि त्यति गर्दैन ऊ जीवित हुँदा हुँदै भने त्यो सन्तान चाहिँ के हुन्छ अरे भन्दा प्रेत्य मरेर गइसके पछाडि स्वमांसम खादयन्ती। नेपालीमा भनौँ, अब मलाई नेपालीमै भन्न बसाएको हो, संस्कृतमा त गुरुजी हुँदै हुनुहुन्छ पाठ गर्ने, बुझ्नु पनि भयो होला। स्वमांसम खादयन्ती, आफ्नै मांस खानुपर्छ अरे क्या उनीहरूले, जसले मातापिताको सेवा गरेको हुँदैन। त्यसो हुनाले मातरम पितरम वृद्धम भार्यां साध्वीं सुतं शिशुं गुरुं विप्रं प्रपन्नं च कल्पो विप्रच्छ्वसंमृतः। जो व्यक्तिले मातरम पितरम वृद्धम भार्याम, बुझ्नुहुन्छ, आमा बाबा वृद्ध, भार्या भनेको श्रीमती, तर कस्ती अरे भन्दा साध्वी हैन, समर्पणा श्रीमती, अनि सुतम सन्तान, कस्ता भन्दा शिशुम बालक।
त्यस्तै गरेर गुरुम गुरु, विप्रम आचरणयुक्त ब्राह्मण को यदि सेवा गर्दैन भने त्यो त नि श्वसन मृतः, हेर्दा मात्रै सास फेर्दैछ, जिउँदो लास हो भने। के गर्ने, परिस्थितिले टाढा गरायो आमा बाबा, भनेको बेलामा सेवा गर्न सकेनौँ, तर पनि समय छ, अब कोसिस गर्नेछौँ, त्यो कमीलाई पूर्ति गर्ने प्रयास गर्नेछौँ। यसरी मिठा मिठा बाणीले हराइदिनु भयो, त्यो बिर्साइदिनु भयो उहाँहरूको ज्ञान। ओहो हेर कति ज्ञानी भएछन् हाम्रा छोरा, त्यो सोच बनाइदिनु भयो। आलिङ्गनमा बेर्नुभयो दुवै मातापिताले। अब सिञ्चन्तौ अश्रुधाराभि स्नेह पाशेन चावृतौ अश्रुधाराभि सिञ्चन्तौ, वर्षौं पछाडि छोरा भेट्न पाइयो। यत्रो वर्षसम्म वियोगमा टाढा रहेका मातापिता न किञ्चित उचतु, मुखबाट शब्द निस्किएन नरे, किञ्चित न उचतु, मात्रै प्रेमले आलिङ्गनमा बाँध्नुभयो दुवैले। बाष्पकण्ठौ, कण्ठ अवरुद्ध भयो, ओठ कामे, मात्रै आँखा रसाए। मथुराको राज्य गद्दी उग्रसेनलाई जिम्मा लगाउनु भयो। उग्रसेनले त कृष्णलाई नै जिम्मा लगाउँदै हुनुहुन्थ्यो, तर भगवानले स्वीकार्नु भएन। किन अरे भन्दा ययाति शापात यदुवीर न असितव्यम नृपासनम, ययातिले श्राप दिएको कारणले गर्दा नृपासनम न असितव्यम, हामीहरूले राज्य सिंहासन भोग गर्न मिल्दैन। ठिक छ, चाहिँदो सपोर्ट सहयोग हामी बाहिरबाट अवश्य गर्नेछौँ, तर यसको यो राज्यको अधिकारी भनेको हजुर हुनुहुन्छ, हजुरको राज्य हजुरले सम्हाल्नुपर्छ भनेर यसरी उग्रसेनलाई राज्य गद्दी जिम्मा लगाउनु भयो भगवानले। अब गएर समयमा उत्तरायणको समय पारेर भगवान श्री कृष्णको यज्ञोपवीत संस्कार सम्पन्न गराइयो। भरिसके यज्ञोपवीत संस्कारलाई समय जो छुट्याइएको छ, निर्धारित गरिएको छ, उत्तरायणको समय भन्छ। बाध्यात्मक परिस्थिति परेको खण्डमा भनेको हामीहरूले जस्तो अब केही गर्दा जुर आएन भने यिनै यस्तै भागवतको साङ्गता पारेर या कुनै तीर्थमा लगेर काम चलाउने बनाउने त्यो एउटा प्रचलन आएको पनि हो, गरी ल्याएको हो। तर यहाँ परिस्थिति कस्तो हुँदै गइदियो भन्दा बिस्तारै एम्बुलेन्सलाई बाटो छोडिदिँदा सबै गाडी गए जस्तो भइदियो, एउटा फेसन जस्तो बन्यो। पुराण लगाउने, व्रतबन्ध गर्ने कुनै पनि समयमा, तर त्यस्तो होइन। व्रतबन्ध भनेको ठुलो कर्म हो एउटा, तसर्थ भरिसके होइन सहज अवस्थामा। अब असहज अवस्थामा त अब त्यो चलिआएकै परम्परा हो, त्यसलाई गर्नु पनि पर्छ। तर सहज अवस्थामा भनेको चाहिँ उत्तरायणको समयमा गरिएको कर्म त्यो राम्रो मानिन्छ। गायत्री मन्त्रको अधिकारी बनाइयो। गुरु गर्गाचार्यजीले दीक्षित गर्नुभएछ, कुलगुरु हुनुहुन्थ्यो उहाँ। अनि अब वेदारम्भ गर्नको लागि भगवान श्री कृष्ण गुरु आश्रम जानुभयो। सान्दीपनि मुनिलाई गुरु बनाउनु भयो, शिक्षा गुरु। भगवानको दीक्षा गुरु भनेको गर्गाचार्यजी हुनुहुन्थ्यो भने शिक्षा गुरु भनेको सान्दीपनि हुनुहुन्थ्यो, जो उज्जैनमा रहनुहुन्थ्यो। गएर 64 दिनसम्म गुरुकुलमा रहेर, हुन त अब गुरुकुलमा बसेर पढिराख्नुपर्ने आवश्यकता कृष्णलाई के थियो होला र, तर पनि लोकाचार भन्छ नि, लोकमा आएपछि भविष्यका व्यक्तिहरूले यो शिक्षा लिउन् कि समयमा गुरुको सेवा शुश्रूषा गरेर शिक्षा लिनुपर्छ है भन्ने यो दुनियाँलाई सिख दिनको लागि यो चरित्र भगवानले गर्नुभयो। गुरुदक्षिणाको रूपमा मृतपुत्र ल्याएर प्रदान गरेर विदा भएर पुनः मथुरा आगमन भगवानको भयो। अब मथुरामा एउटा अभिमानी व्यक्ति, ज्ञानी तर अभिमानी, जो भगवानका निकटवर्ती रहेछन्, जसको नाम वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तम वृष्णीनां प्रवरो मन्त्री। ठुलै कुर्सी कारण हैन, अनि अब कुर्सी पाएपछि त फेरि मान्छे कहाँ सानो हुन्छ र। वृष्णि वंशीहरूको प्रधानमन्त्री रहेछ, वृष्णि वंशीको प्रधानमन्त्री, अनि कृष्णको धेरै निकटतम, स्वयं देवगुरु बृहस्पतिले पढाएका व्यक्ति रहेछ, पढालेखा, तर ज्ञान चाहिँ बडा छ, धेरै छ, तर प्रेम छैन, भक्ति छैन। भक्ति बिनाको ज्ञान काम नलाग्ने हुन्छ अरे, लङ्गडो। पढालेखा छ तर राम्ररी प्रेमले ऊ कसैसँग प्रस्तुत हुँदैन। मिठो पकाउँछ तर बोली राम्रो छैन, पस्किने बेला खाए खाऊ नखाए घिच भन्छ। त्यो भान्से काम लाग्यो त भन्नु त, पकाउन त मिठो पकाउँछ तर कमसेकम बोलीमा व्यवहारमा भक्ति प्रेम देखिनुपर्छ नि त। भक्तिको पाठ पढाउनको लागि भगवानले उद्धवलाई वृन्दावन पठाउनु भयो। किन वृन्दावन भनेको भक्तिको उद्गमस्थल लगभग भन्दा कुनै आपत्ति हुँदैन। गच्छोद्धव व्रजं सौम्य पित्रोर्णौ प्रीतिमावह गोपीनां मद्वियोगाधिं मत सन्देशैर्विमोचय। भगवानले उद्धवलाई भन्नुभएछ, हे उद्धव, केही समयको लागि हजुरले वृन्दावन गइदिनु पर्यो। किन भन्दा पर्सि आउँछु म फर्किएर भनेर म हिँडेको, पर्सि त कति गए गए, आजसम्म फर्किएर जाने अनुकूल परेन, त्यो खालको वातावरण बनेन। बिचारा जसको दिन रात कृष्ण दर्शनको लालसा, ती गोपीहरू कसरी बसेका होलान्, वृद्धावस्थामा पुगेका ती मातापिता मेरा बाटो हेरेर बसेका होलान्। उनीहरूलाई गएर सम्झाइ बुझाइ गरेर आऊ। उद्धवले भने, प्रभु हजुर पनि कहाँ यो मायाको प्रपञ्चमा हुनुहुन्छ? दुनियाँमा को कसको हुन्छ प्रभु? हजुरलाई पनि मैले पाठ पढाउनु पर्ने अब। अरे जीव हो, आफ्नो कर्मको अनुसारले आउँछ, फल भोग्छ, आफ्नो समयले जान्छ। कसका लागि कसले शोक गरेर हुन्छ के? यो त मात्रै आसक्ति हो प्रभु, अरू केही होइन यो संसारको सम्बन्ध। भगवानले भन्नुभयो, उद्धव तिमी एकचोटि जाऊ, यही कुरा गएर वृन्दावनवासीलाई पढाऊ। उनीहरूले माने, मलाई बिर्सिदिए, मेरो याद गरेनन्, म पनि कोसिस गरौँला। तर उद्धव, मलाई लाग्छ बरु ब्रजवासीले आफूलाई बिर्सिन्छन् तर कृष्णलाई बिर्सिँदैन। नभन्दै यो दिनचर्या थियो ती गोपीहरूको। बरु आफूलाई बिर्सिएका थिए तर कृष्णलाई कहिल्यै पनि बिर्सिएनन् भनेर यस्ता धेरै कथाहरू आउँछन्। उद्धवले भने, यो त चुट्कीमा म गरेर आउँछु काम। ती बिचरा गाउँलेहरू हुन्, पढाइ लेखाइ गर्न भ्याएका छैनन्, शास्त्रको ज्ञान छैन, त्यही भएर आसक्तिको प्रपञ्चमा बसेका होलान्। गएर शास्त्रको ज्ञान म यसरी बाँडिदिन्छु कि छर्लङ्ग बनाइदिन्छु। उद्धवजी लाग्नुभयो ज्ञानको पोको कोसेली बोकेर ब्रजवासीहरूलाई बाँड्नको लागि। भगवान श्री कृष्णले जाँदा जाँदै उद्धवलाई आफ्नै कपडा लगाइदिनु भएछ अनि आफ्नै रथमा रथ दिएर पठाउनु भएछ, ताकि ब्रजवासीहरूले सहजतापूर्वक वार्तालाप गरून्। किन ब्रजवासीहरू प्रतिदिनको उनीहरूको दिनचर्या यही थियो, कृष्णको प्रतीक्षा। किन पर्सि आउँछु भनेको थियो नि त, कृष्ण पर्सि आउँछु भनेर जानुभएको।
बिहानै उठ्छन्, हतार हतार घरको काम गर्छन्, किन हिजो त आउनु भएन कृष्ण, सायद आज त पक्कै आउनुहुन्छ, हैन? हतार हतार उठ्ने, नित्य कर्म गर्ने, आफ्नो घरको काम सक्ने, मोही पार्ने, मक्खन निकाल्ने, आउने बित्तिकै कृष्णलाई मक्खन खुवाउने होड सबै ब्रजवासीहरूको। घरको काम सकेर अनि मथुराबाट आउने बाटो हेरेर बस्छन्। दिनभरि घाम होस् पानी होस्, अह त्यो होसै छैन उनीहरूलाई, एकोरा छन्, बस्छन् बस्छन् बस्छन्। अब घाम अस्ताए, साँझ पर्यो, अब त राम्ररी बाटो पनि देखिन छोड्यो, सायद आज भ्याउनु भएन जस्तो छ, आज आउनु भएन, भोलि त पक्कै आउनुहुन्छ। साँझ पनि पर्यो, झ्याउकिरी बास्यो,
आएनन् मोहन, आएनन् मोहन हो, आएनन् मोहन,
आएनन् मोहन,
हो आएनन् मोहन। हे कृष्ण प्यारा जीवनका सहारा, सुनिदेऊ पुकार।
हे कृष्ण प्यारा जीवनका सहारा,
सुनिदेऊ पुकार। अनाथका नाथ तिमी हो,
अनाथका नाथ देऊ न दर्शन,
सकिन बिर्सन,
ओ सकिन बिर्सन।
जय हो। श्वासको धागो आँसुको फुल भावले गाँसेको, श्वासको धागो आँसुको फुल भावले गाँसेको, पाउँछु कि दर्शन हो, पाउँछु कि दर्शन भनेर कृष्ण दो बाटो कोरेको, दो बाटो कोरेको। आएनन् मोहन हो,
आएनन् मोहन,
आएनन् मोहन,
ओ आएनन् मोहन।
जय। नैनहरू जाई घाम डाँडा पसे भिज्दछ सिरानी, नैनहरू जाई घाम डाँडा पसे भिज्दछ सिरानी। हे मुक्तिदाता हो,
हे मुक्तिदाता देऊ न दर्शन,
नसम्झ बिरानो,
ओ नसम्झ बिरानो।
ओ आएनन् मोहन,
आएनन् मोहन,
आएनन् मोहन, आएनन् मोहन,
कृष्णचन्द्र भगवानको
जय जय हो।
यही दिनचर्या ब्रजवासीहरूको प्रतिदिनको। उद्धव गए। इत्युक्त उद्धवो राजन सन्देशं भर्तुरादृत आदाय रथमारुह्य प्रययो नन्दगोकुलम्। प्राप्तो नन्दव्रजं श्रीमान् निम्लोचति विभावसौ छन्नयान प्रविशतां पशूनां खुररेणुभिः। जहाँ रथ लिएर यी उद्धव ब्रजमा पुगेका भन्नुहुन्छ, यानः छन्न पशूनां खुररेणुभिः, ठिक्क गोधूली बेलामा पुगेछन्। गाई वस्तु चराएर लिएर आउँदा जो गोखुरबाट धुलो उडेको हुन्छ त्यसले रथ पुरियो अरे। हेर्दै हेर्दै गए, सब आफ्नो व्यस्तता देखे। कोही गाई दुहुँदैछन्, कोही गाई भित्र्याउँदैछन्, कोही सुअलङ्कृताभि गोपीभि आफ्नो अलङ्कार गर्दैछन्, कोही केही गर्दैछन्। नन्द बाबाले पनि परैबाट रथ आएको देख्नुभयो अरे। अब त उमेर पनि त पाको हुँदै गयो, आँखा पनि त थोरै कमजोर हुँदै गए, थोरै तिरिमिरी तिरिमिरी हुँदै गयो। हो कि हो कि हो न हो कृष्ण आयो जस्तो लाग्यो अरे नन्द बाबालाई। तमागतं समागम्य कृष्णस्यानुचरं प्रियं नन्दः प्रीतपरिष्वज्य वासुदेव धियार्चयन्। वासुदेव धिया, मानौ मेरो कृष्ण आयो। सकि नसकी अगाडि बढ्नुभयो अरे। अनि उद्धवले पनि त्यो दृश्य देखेर रथबाट उत्रिएर आए। आएर प्रीतः परिस्वज्य आलिङ्गनमा बेर्नुभयो अरे नन्द बाबाले, मेरो कृष्ण आयो सम्झेर। वेशभूषा कृष्णको छ नि त, तर यसो छाम्नुहुन्छ होइन यो त कृष्ण, छामेर मात्रै थाहा पाउने हुनुभएको रहेछ। मनमनमा सोच्नुभयो को होला यो, कहाँबाट भगवानको यसले वेशभूषा पायो। जब उद्धवले परिचय दिनुभयो कि बाबा म कृष्णको मित्र हुँ, सखा हुँ, दूत हुँ, नन्द बाबाले मनै मन भन्नुभएछ, यत्रो वर्ष पछाडि बा आमा याद आएछन्, त्यही पनि फुर्सद मिलेनछ, आफू आउने साथी पठाएछ, धन्न यतिसम्म त गरेछ। नन्द बाबाले भन्नुभयो बडा राम्रो भयो उद्धव, कंस मर्यो, सबैले अब त सुखको सास फेर्न पाए मथुरामा। तर एउटा कुरा नि, अपि स्मरति न कृष्णो मातरं सुहृद सखीन् गोपान् व्रजं चात्मनाथं गावो वृन्दावनं गिरिम्। के कुनै समय प्रसङ्ग चल्दा त्यो कृष्णले ब्रजलाई सम्झिन्छ? किन सहर बजारतिर छिरिसके पछाडि त गाउँका कुराहरू बिर्सिँदै पनि जान्छन् अरे भन्छन् मान्छे। तर नह स्मरति, हामीहरूलाई सम्झिन्छ उसले? मातरम पितरम, ए यसो पालेका भए पनि बा आमा भन्ने कुरा कहीँ अब त हुन त उसले आफ्ना बा आमा भेटिया हो।
तर के गर्ने उद्धव, खै कालले पनि लाँदैन, एकपल्ट त हेर्न पाउँछु कि भन्ने त्यो भित्र आश हुँदो रहेछ नि, हैन? अनि जति बुढ्यौलीले गाँच्दै गयो त्यति नयाँ नयाँ आशहरू भित्र उम्रिँदै जाँदा रहन्। हामीहरूलाई नसम्झिए पनि उसँगै खेलेका यी डाँडा पाखा, गाई चराएका, उसले चराएका गाई कहिल्यै गाईभन्दा अलग हुँदैन थियो। जता जता गाई जान्छन् त्यतै त्यतै जाने गर्थ्यो। ती गाईहरूको कहिले काहीँ कुरा गर्छ कि गर्दैन? आफ्ना साथीहरू गाई चराउने तिनीहरूलाई याद गर्छ कि गर्दैन? अब त चाहेर पनि टाढा त होइन उद्धव, तर खोइ अब त आँगन भयो टाढा भन्छौँ नि, उमेर हुँदै गएपछि त ए घरको आँगन त टाढा हुँदो रहेछ, हैन? ती नरपारी सोडारी कहाँ पुरानो लागेको छ, जान सकिँदैन भन्नुहुन्छ नि धेरैले। बसेर सुनिन्छ नि, जाउँ जाउँ पनि लाग्छ, तर बा भरे अब एक्लै जाँदा लडिने पो हो कि बाटोमा भन्ने डर पनि हुन्छ, पुर्याइदिया न भन्ने खालका पनि कोही छैनन्। तर्हि द्रक्ष्याम तद्वक्त्रम सुनसम सुस्मिते क्षणम अप्यायास्यति गोविन्द स्वजनान सकृत इच्छितम। सकृत एकपल्ट भए पनि आइदिएदेखि यी आँखा साह्रै तृप्त हुने थियो होला, सायद सधैँ सधैँका लागि बन्द हुन्थ्यो होला, तर एकपल्ट कृष्णलाई नहेरी बन्द होलान् जस्तो लाग्दैन। सुन्नुहुन्छ यशोदा छेउमा बसेर, यशोदा वर्ण्यमानानि पुत्रस्य चरितानि च शृण्वन्त्यशृण्यवास्राक्षे स्नेहस्नुत पयोधरा। नन्द बाबाले पनि चर्चा गर्दा गर्दै अत्युत्कण्ठो भवत्तुष्णि, उत्कण्ठित भएर चाहिँ अब त बोली नै आएन अरे नन्द बाबाको पनि। यशोदा अघिदेखि कोसिस त गर्नुहुन्छ, सोध्नु पर्यो कृष्ण के कसो गर्दैछ, के खान्छ, कसो गर्छ, कसले उसको त्यहाँ व्यवस्था गरिदिँदैछ, तर त्यो बोली आएन अरे यशोदाको। उही सुन्नुहुन्छ, आँसुका धारा बग्छन्। यो जब दृश्य देखे उद्धवले छक्क परेछ, सम्झाए, हेर्नुहोस् बाबा आमा हजुरहरू बडा भाग्यमानी हुनुहुँदो रहेछ। युवाम श्लाघ्यतमो नूनं देहिनाम इह मानद नारायणे खिल गुरौ यत कृता मतिरीदृशी। जसका लागि हजुरहरूको आँखा रसाएका छन् नि, ती साधारण होइनन्। अखिल गुरौ नारायणे, ऊ त त्यो नारायण हो, जगन नियन्ता हो। साँच्चै भन्नु पर्दाखेरि नि न माता न पिता तस्य, न भार्या न सुतादय, नात्मीयो न परश्चापि न देहो जन्म एव च। आमा बाबा, साँच्चै भन्नु पर्दाखेरि कृष्णको न कोही बाउ छन् न कोही आमा छन्, न माता न पिता तस्य, न कोही दाजुभाइ न कोही सन्तान न पति पत्नी न आफन्त न शत्रु, उसको त कोही पो छैन त, त्यो त ईश्वर हो। मुसुक्का हाँस्नु भएछ नन्द बाबा। कलियुगमा युट्युबमा भाइरल हुने खालको चाहिँ भिडियो बनाउने रहेछौ तिमीले, हँ? कसलाई भन्दैछौ र यो के भन्दैछौ? तिमी ठिक छौ कि अलिकति डाक्टर कहाँ देखाउनु पर्ने भयो? उसकै बाउका अगाडि उभिएर भन्दैछौ बाउआमा छैनन्। अरूलाई भन्दा त पत्याउलान्, तर यहाँ भनेको त यही काँध हो त्यसलाई बोकेर हिँडेको कुनै दिन, यही हात हो त्यसलाई उभिन सिकाएको। ऊ त्यहाँ बसेर रुँदैछ नि बुढी, यही बुढीको छाती चुसेर हुर्किएको हो त्यो कृष्ण। अनि यी आएर यो भन्न लाज लाग्दैन तिमीलाई त्यसका बाउआमा छैनन् भन्न?
कि सहरमा पसेपछि त बाबुआमा जिउँदै मार्छन् पनि अरे भन्ने सुन्थे, कि त्यसै भन्न सिकाएको छ कि उसले? छैनन् मेरा त बाआमा मरे भन्छन् अरे नि त उस्तैले त, हैन, कमाई खानका लागि। तर मलाई लाग्छ कृष्णले त्यो भन्दैन। अनि उद्धव, तिमीले यो झुटको पाठ कसले पढायो तिमीलाई? गलत पढेछौ तिमीले, पढ्न त पढेछौ तर पढालेखा मूर्ख रहेछौ तिमी। न चास्य कर्म बालोके सदसन्मिश्रयोनिषु क्रीडार्थसोऽपि साधूनां परित्राणाय कल्पते। उद्धवले धेरै प्रकारले सम्झाउने कोसिस गरे, तर उनको ज्ञान यहाँ निरर्थक भयो, पार लागेन। एवं निशासा ब्रुवतिर्व्यतीता नन्दश्च कृष्णानुचरस्य राजन। कृष्ण चर्चामा रात कति बेला बित्यो थाहा भएन। अब त चराचुरुङ्गी कराउन थाले अरे, ब्रजमा सलबलाहट हुन थाल्यो, मोही पारेका आवाज आउन थाले, शङ्ख घन्टीको आवाज आउन थाल्यो। उद्धव पनि आज जागरण भयो, नुहाएर आउनु पर्यो, नुहाउन भनेर गए। अब ब्रजमा चर्चाको विषय बन्यो उद्धवको रथ। गोपीहरू मध्ये कसैले देखे, तुरन्तै आपतकालीन मिटिङ एक ठाउँमा भेला भए गोपीहरू। सखी हो न हो कृष्ण आउनु भए जस्तो छ। कसैले भने होइन होइन, यो हुनै सक्दैन, कृष्ण यहाँ आउनु अनि हामीहरूले थाहा नपाउनु यो हुन्छ कहीँ? हामीहरूले थाहा नपाई कसरी आउनुभयो? अनि कसको रथ आयो त यहाँ? हिजो मैले देखेको ठ्याक्कै कृष्ण जस्तै देखेको छु मैले एउटालाई, जस्तो होला कृष्ण होइन, तर त्यो जस्तो चाहिँ को आयो त? होला कोही न कोही। अब अस्ति एउटा आएको थियो, लगेर कृष्णलाई लिएर गयो, कंसलाई कृष्णले मारिदिए, क्रियापुत्री भेटेनन् होला, क्रिया गर्न खोज्न कोही आयो होला। भाडामा क्रिया गराउने चलन आउँछ नि त भविष्यमा, होइन? आफ्नै बा आमाको क्रिया भाडामा गरिदिए हुन्थ्यो भन्ने खालका दिन आउँछ। त्यही हो यो, अरू केही होइन। यतिकैमा उनीहरू चर्चा गर्दै थिए, उद्धव नुहाएर आउँदै रहेछ। नजानी दोपाराले के रहेछ परिस्थिति बुझ्नका लागि एक ठाउँमा एकत्रित भएर गोपीहरूले बसेर गर्दै गरेको गफ छेउमा पुगेर सुन्न थालेछ। सबैले आफ्नो आफ्नो तर्क राख्दै थिए, कृष्णसँग सम्बन्धित कुरा उनीहरूप्रति उनीहरू गर्दै थिए। यतिकैमा एउटा भ्रमर आयो। भमरो लगभग उज्यालो भएछ, भमरो आयो। नाम त यहाँ लिएको छैन, तर अरू कोही नभएर रासेश्वरी राधारानी भनेर सद्गुरुहरूले स्पष्ट गर्नुभएको छ। उहाँका चरणमा त्यो भ्रमर आएछ, यसलाई भ्रमर गीत भनिन्छ। त्यो भमरालाई त गाली गरिन रे ती गोपीले नि। मधुपकितव बन्धो मास्पृशाङ्घ्रिं सपत्न्य कुचबिलोलितमालां कुङ्कुमस्मश्रुभिर्न वहतु मधुपतिस्तन् मानिनीनां प्रसादं यदु सदसि विडम्ब्यं यस्य दूतस्त्वमित्रे। ठाडो भाषामा गाली आयो, अरे कितव बन्धो, कपटीको मित्र, चेतिसक्यौँ हामीहरूले, भोगिसक्यौँ काला जति कपटी। एउटा कालो आयो ठगेर गयो, त पनि त्यसैले पठाएको हुनुपर्छ। कृष्ण कालो, त पनि कालो, कितव बन्धो। ओहो, जुङ्गामा खुब अत्तर लगाएर आएको होला, त्यो मानिनीहरूको प्रसाद।
अब त उहाँ सहर बजारकी मानिनीहरू भेला गरेका छ अरे भन्ने सुन्छौँ। अनि आलिङ्गन गर्दाखेरि कृष्णका मालामा उनीहरूको त्यो सुगन्ध छर्किन्छन्, त्यो टाँसिएको रहेछ। अनि जुगामा टाँसेर त देखाउन आएको, मानौ त्यो भ्रमर कहीँ पुष्पमा बसेर पराग लिएर आएको रहेछ। तर यो प्रसाद नि तिनै मानिनीहरूलाई गएर देखाउनु, यहाँ काम छैन यसको। हामीहरू त वाक्क ब्याक्क दिक्क भइसक्यौँ। सकृदधर सुधां स्वां मोहिनीं पाययित्वा सुमनसैव सद्यस् तत्यजेस्मान् भवाद्रे। काटी कुटी तेरो मालिक र त नि उस्तै क्या उस्तै, तेरो पनि बेहोरा कहाँ छ र? रस भेटुन्जेल फुलमा लडीबडी गर्छ, ती फकाउँछ, रस चुस्छ, अनि रस सकियो फुलमा भनेपछि लात्ताले हान्छ, उठेर हिँड्छ। ठ्याक्कै तेरो मालिक त्यस्तै। पहिले भेट गर्यो अनि भक्तिको नशा चढायो, अनि अब चाहिँ कृष्ण बिनाको जिन्दगी छैन भन्ने परिस्थितिमा हामी पुगेपछि लात हानेर हिँडेको खोइ आजसम्म छैन, अत्तो पत्तो। सकृत अधर सुधाम स्वाम मोहिनीम पाययित्वा। खै सुन्नमा त आउँछ त्यो वैकुण्ठमा लक्ष्मी सधैँ टाँसिएरै बस्छिन् अरे गोडामै, त्यस्तासँग कसरी दिन बिताउँछिन् होला? माको छट्टु पो छ त कप्टी। परिचरति कथम तत् पाद पद्मम तु पद्मा। होला सिपालु छ नि फेरि चिल्लो घस्न त नि, आजभोलिका युट्युबरले भ्याउँदैनन् नि। यपिबत हृतचेता उत्तम श्लोक जल्पैः। हाम्रो जस्तै चित्त ती लक्ष्मीको बिचारी चोर होला, ठगेर बसेको होला। मानव भ्रमरले भन्यो, सखी हो त्यस्तो होइन, कहाँ कृष्ण त्यस्तो हुनुहुन्छ? अब त झन् झर्किएर उसलाई कराउन थाले। किमिह बहु षडङ्ग्रे गायसि त्वं यदो न अधिपतिमगृहाणो अग्रतो न पुराणम। सायद हामीहरूलाई लाग्छ नयाँ नयाँ कर्मचारी रहेछस् त, खुब बढाइ गर्दैछ हाम्रा मालिक यस्ता होइनन्, त्यस्ता हुन्, उस्ता हुन्, तेरा लागि नयाँ होला। अग्रतो नह पुराणम, हाम्रा लागि त पुरानो भइसकेको एक एक रौँ रौँसँग हामी वाकिफ छौँ, उसको एक एक शब्द हामीहरू बुझ्छौँ। तँलाई तेरा मालिकको गुणगान गाउनु नै छ भने नि जा गएर उही मथुराकी ती छन् अरे नि मानिनीहरू, उनीहरूका अगाडि गाउनु उनीहरूका लागि नयाँ होला। विजय सख सखीनाम गीयताम तत्प्रसङ्ग क्षपित कुचरु जस्ते कल्पयन्तिष्टमिष्टा। उनीहरूलाई राम्रो लाग्छ, मिठो लाग्छ, तर हामीहरू त वाक्क भइसक्या हो। मानौ भ्रमरले भन्यो, यति धेरै कुण्ठा मनमा राख्या छौ, रिस, अनि र पनि उसैका लागि आँसु बगाएर बसेका छौ, कुरो अलि बुझिन नि, के गर्ने? हाम्रो मात्रै यो दुर्दशा होइन नि त, कृष्णका लागि त दिवि भुवि च रसायाम कास्त्रियस्तद्दुरापा कपट रुचिरहास भ्रुविजृम्भस्य यास्यो चरणरज उपास्ते यस्य भूतिर्भयं का अपि च कृपणपक्षे युत्तमश्लोकशब्द। दिवि भुवि रसायाम, स्वर्गका पृथ्वीका रसातलका ती देवाङ्गना, ती नारीहरू, ती सुन्दरीहरू, ती वनिताहरू, ती युवतीहरू, उनीहरूलाई के अभाव छ?
उनीहरू त कृष्णका शब्दका अगाडि लट्ठै पर्छन्, अनि हाम्रो के गणना? हुन त गरेर गरे लाग्ने चाहिँ यो कृष्ण होइन। बिचारा मृगयोरिव कपिन्द्रम दिव्यदे लुप्तधर्म स्त्रियमकृत विरूपाम स्त्रीजित कामयाना। यो भन्दा ठुलो कपटी दुनियाँमा को होला जसले लुकेर एउटा सिकारी जस्तो जाल हानेर बाण हानेर कसैलाई मार्यो? रामावतारको कुरा गर्दैछ, बाली र सुग्रीवलाई जोड्दैछ। त्यसले के बिगारेको थियो बिचरा सुग्रीव बालीले? लुकी लुकी बाण हान्नुपर्ने के थियो? पीठमा छुरा चलाउन सिपालु छ तेरो मालिक। अर्की एउटी आएकी थिए बिचरा प्रेम प्रस्ताव लिएर, अरे मन नपरेको थियो भने सरी भनिदिए अब सकिहाल्थ्यो त। नाकै काटिदिनु पर्ने, कानै काटिदिनु पर्ने, गरेर गरिसाध्यको छ र यो? चित्त नबुझ्दा त के के पो गर्छ त। स्त्रियम अकृत विरूपम, त्यो बिचारी नारीको जिन्दगी के उसले मन पराउँछु भन्न पाउँदिन? उसको स्वतन्त्रता हो नि त। स्वीकार्नु नस्वीकार्नु यिनको हुन्थ्यो, इच्छा थियो स्वीकार्थे, थिएन सरी भनेर सकिहाल्थ्यो। नाक कानै काटिदियो, छेउमा जानै नहुने जस्तो नि बिचरा त्यो बलि बामनतिर गए। अब सर्वस्व हरण गरेर अनि बाँधेर पछाडि गरेर गरी साध्यको छ यो। बलिमपि बलिमत्वा वेष्टयध्वाङ्क्षवदीय स्तदलमसित सख्यैर दुस्त्यजस्तत्कथार्थ। मानव भ्रमरले भन्यो, यति धेरै चिड छ तिमीहरूलाई अनि फेरि उसैका गन्थन लिएर बस्छौ, के हो कुरा? गोपी भन्छन्, तँलाई के थाहा, तँ त नयाँ नयाँ कर्मचारी होस्। तत्कथार्थ दुस्त्यज। एकपल्ट उसको नशा जसलाई चढ्यो नि, त्यो उल्टो सिरा गोड्नेले पनि अब भयो, अब अन्तिममै आयो जिन्दगीमा अब पिउँदिन भन्छ अरे पछारिएपछि। तर भोलिपल्ट बेलुका हुने बित्तिकै भट्टीमै भेटिन्छ अरे। हो त्यस्तै तत्कथार्थ दुस्त्यज। यदनुचरितलीला कर्ण पीयूष विप्रुट सकृददन विधूत द्वन्द्वधर्म विनष्ट। धेरै पनि चाहिँदैन उसको कथा नि विप्रुट। अस्ति मैले भनेको थिएँ, कपालबाट झरेको पानीको थोप्पो जति पनि यहाँ चाहिँ पसिदियो भने नि सकियो। द्वन्द्व धर्म विनष्ट। मानौ भ्रमरले सोच्यो अब यहाँ पार लाग्ने जस्तो देखेन, त्यहाँबाट निस्कियो। अब डराए अरे यिनीहरू, ला फ्लो फ्लोमा के के भन्यो, अब लगेर सबै सुनाउनै पर्यो, कुरो त बिग्रियो। डराउँदै थिए, अब भ्रमर हो, एकछिन कहाँ घुमो फेरि फर्केर आयो। अब त फकाउनु पर्यो, कुरो बनाउनु पर्यो। प्रिय सख पुनरागा प्रेयसा प्रेषित किम वनय किमनुरुन्धे माननीयोसि मेङ्ग। अघि गाली गर्दै थिए, सडङ्ग्रे भन्दै, अरे छ खुट्टे भन्दै थिए। अब अहिले के भन्दै थिए, प्रिय सखा, हे प्रिय मित्र, पुनः आगा फेरि आयो, welcome, स्वागत छ तिमीलाई, के सेवा गरौँ भन। उद्धव छक्क पर्छन् यो सबै देखेर नि, एउटा भ्रमरसँग यसरी वार्तालाप गर्दैछन् कृष्ण परक। हो हो, कहाँ हरायो त्यो उद्धवको ज्ञानको पोको? आज पनि वृन्दावनमा ज्ञान गुदडी भन्ने ठाउँ छ, रङ्गजीको छेउमा। यो संवाद सुनेको त्यहाँ रहेछ। उनको ज्ञान त अघि पोखिएर सकिएछ। प्रेमको चासनीमा डुबे अब उद्धव, भक्तिको रङ्गले सराबोर भए। हात जोडे ती गोपीहरूको अगाडि। अहो यूयं स्म पूर्णार्था भवत्यो लोकपूजिता वासुदेवे भगवती यासामित्यार्पितं मन। धन्य हुनुहुँदो रहेछ हजुरहरू। पूर्णार्थ, वास्तवमा जिन्दगीको पूर्ण लाभ हजुरहरूले पाउनु भएको रहेछ। म त खोक्रो ज्ञानको भाँडो बोकेर हिँडेको रहेछु, बिना प्रेमको, बिना रसको भुसको बोरा बोकेर हिँडिराखेर छु। कृष्णप्रति हजुरहरूको यो भाव 1% पनि मैले सोचेको थिइनँ। म त सम्झाउन आएको यहाँ, तर अहिले यो हजुरहरूको परिस्थितिलाई देख्दाखेरि त यस्तो लाग्न थाल्यो कि म हजुरहरूको पाउमा ढोग्ने अधिकारी रहिन रहेछु। म त हजुरहरूको पाउको धुलोको तिलक लगाएर यहाँबाट जान्छु। वन्दे नन्दव्रजस्त्रीणां पादरेणुमभीक्ष्णस यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। नन्दव्रजस्त्रीणां पादरेणुम अभीक्षणसह वन्दे। बारम्बार म हजुरहरूका चरणको धुलोलाई शिर झुकाउँछु र भगवानसँग आजबाट उपरान्त मेरो एउटै निवेदन, यदि फर्किएर दोबारा अर्को जन्म मेरो हुन्छ भने प्रभु आजै म निवेदन गर्दैछु, म यो वृन्दावनमा जन्मिन पाऊँ। आशा महो चरण रेणु जुसामहं श्याम वृन्दावने किमपि गुल्मलतो सदीना यादुस्त्यजं स्वजनमार्यपथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्या। वेदले जुन ईश्वरलाई भेट्न सक्दैन, यहाँ गली गलीमा त्यो ईश्वरसँग खेलेका व्यक्तित्व हिँड्दा रहेछ। अनि म चाहन्छु दोबारा धरतीमा मेरो जन्म होस् भने वृन्दावनमा, भलै मान्छे भएर नआउँ म। वृन्दावनको मान्छेको कोटा फुल भइसक्यो अरे, ल ठिक छ माने। किमपि कुनै पनि वृक्ष लता गुल्म जे बनाइदिनुहोस्, बन्दर बनाओ तो बनाओ श्री वृन्दावन का, नाच नाच कूद कूद भक्तों को रिझाऊंगा, भिक्षुक बनाओ तो बनाओ श्री वृन्दावन का, कूट हरि भगतन सो माग माग खाऊंगा। बाँदरै बनाए पनि मलाई वृन्दावनको बनाइदिनु, ताकि रमाएर त्यहाँ आउने भक्तहरूको मनोरञ्जन गरिदिन्छु, नाचेर देखाउँछु। भिखारी नै बनाउनु परे पनि वृन्दावनको बनाइदिनु, भक्तहरूको जुठो मागेर खाएर मेरो जीवनलाई धन्य बनाउँछु। होइन, वृन्दावनको झार पात बनाइदिनु, ताकि यस्ता भक्तहरू हिँड्दा उनीहरूको चरणबाट उडेको धुलो मेरो शिरमा परिदियोस्। यसरी भक्तिमा सराबोर बनेर उद्धव फर्किएर आउनुभयो। अब यी प्रसङ्गहरू एक एक प्रसङ्ग अति श्रवणीय छ, धेरै छन्, तर अब समय सापेक्षित भएर साह्रो विस्तारमा जानुपर्ने बाध्यता हाम्रो पनि। भक्तिको पाठ वृन्दावनको माध्यमले उद्धवले पाउनुभयो, सिक्नुभयो।
कुब्जाको मनोरथलाई पूर्ण गरेर धृतराष्ट्रलाई सन्देश पठाउनु भयो हस्तिनापुरमा कि पक्षपात रहित व्यवहार गर्नुहोस् है भनेर। अब दशम स्कन्धको पूर्वार्धलाई यहाँबाट बिदा लिएर, किन अब आज भगवान श्री कृष्णको पाणी ग्रहण संस्कार भन्छ, त्यो गर्नुपर्ने बाध्यता छ, किन भोलि हाम्रो सप्तम दिवस हैन। भोलि भनेको त लगभग यति बेला हामीहरूले कथालाई विश्राम गर्नुपर्ने बाध्यता हुन्छ। तर पनि यहाँ भोलिको जागरण भइदिएको कारणले थोरै विस्तार गर्ने अवसर त मिल्छ। त्यो मिलेको भन्नु कि नमिलेको भन्नु, टाइम जहिले कमै हुन्छ, त्यस्तै हो। उत्तरार्ध यहाँबाट अब धेरै लाग्दैन, उठ्न थालिहाल्नुभयो, छोट्याउन बाध्य हुन्छु म फेरि। अस्ति प्राप्तिश्च कंसस्य महिष्यो भरतर्षभ मृते भर्तरि दुःखार्ते ईयतो स्म पितुर्गृहान्। कंसकी जो दुई पत्नीहरू थिए अस्ति र प्राप्ति, कंस मरिसके पछाडि माइतीमा गएर जरासन्धकी छोरीहरू थिए, खुब उकासेछन् कि एउटा खै भान्जो बनाउँदो रहेछ, विधवै बनायो हामीहरूलाई, हजुरका ज्वाइँलाई त खुत्रुक्कै लडाएरै मारो आँखैका अगाडि। जरासन्ध बडा क्रोधमा आयो, मथुरा नगरलाई आक्रमण गर्ने उसले सोच बनायो, जहाँ कृष्ण रहनु भएको थियो। अक्षौहिणी सेनाको तयारी गर्यो। अब यहाँबाट उता लागेर दशम स्कन्धको उत्तरार्ध, अब यो जरासन्धको कथा, युद्धका कथा हुन चाहिँ दशम स्कन्धको लक्षण समग्र रूपमा भन्दा निरोध भन्छ दशम स्कन्धलाई, तर यहाँ दुई भाग छ, पूर्वार्ध र उत्तरार्ध। पूर्वार्धको लीलालाई माधुर्य लीला भनिन्छ, उत्तरार्धको लीलालाई निरोध लीला भनिँदो रहेछ। यहाँसम्म भगवानले शस्त्र अस्त्र हातमा उठाएको कथा छैन। जे जति गर्नुभयो या त बाँसुरीले नै गर्नुभयो नभए हातैले गर्नुभयो। अब गएर बल्ल शस्त्र अस्त्रहरूको व्यवस्था बन्दोबस्त मिलाउनु भयो, रथसारथीको बन्दोबस्त मिलाउनु भयो। बलरामजीले पनि अर्डर अनुसारको हलो मुस्लीहरू फिट गर्नुभयो, बोलाउनु भयो, मगाउनु भयो। अस्त्र शस्त्र सुसज्जित दुवै हुनुभयो। नभन्दै जरासन्धको आक्रमण भयो। अब उत्तरार्धमा गएपछि हाम्रो पनि त्यही हालत हो। 50 पार भएपछि अब उत्तरार्ध लाग्यो, जरासन्धका भयौँ अरे क्या, छेउछाउ पुग्यो अरे। जरा भनेको बुढेसकाल, बुढेसकालसँग सन्धि गर्ने दिन आयो अरे नि त। नेपालमा चाहिँ अलि भत्ता अलि ढिलो दिँदो रहेछ, भरिसके 50 पार गरेपछि शास्त्रले चाहिँ त्यो भन्छ हैन। आक्रमण भयो, भगवानले बलरामलाई भन्नुभएछ, दाजु एउटा काम बेलैमा गर्नुपर्छ है, सल्लाह चाहिँ के भन्दा अध्यक्षलाई चलाउनु हुँदैन। किन? अब पहिलो लटमै मुखिया विदाई गरियो भने काम हाम्रै बढ्छ, ठेकदारलाई छोडिदिँदै गऱ्यो भने उसले जान्छ, आफू जस्तै दुष्ट भेला गर्छ, लिएर आउँछ, काम हामीहरूलाई सजिलो हुन्छ, हाम्रो मार्केटिङ गर्छ उसले हैन। गली गलीमा घुम्नु पर्दैन साइकल लिएर, हामी कहाँ को दुष्ट लुकेको छ। चित्त बुझ्यो, प्रस्ताव पास, युद्ध भयो, जरासन्धका सेना समाप्त भए। एकचोटि होइन, दुईचोटि होइन, भनिन्छ 17 पल्टसम्म जरासन्ध विरथ गरियो। 18औं पल्ट जब जरासन्ध तयारी गर्दै थिए, यो बीचमा देवर्षि नारदद्वारा अर्को एउटा असुरलाई पठाइयो, जसलाई भनिन्छ काल यवन। भगवानले मुचुकुन्दको माध्यमले उसको उद्धार गरिदिनु भयो। आज विचार गर्नुभयो, यसरी दुईतिरबाट एकैचोटि आक्रमण भयो भने त अप्ठ्यारो हुने रहेछ, गर्ने के भन्दाखेरि यहाँ समस्या देखियो। हाम्रो नेपाली भाषामा भन्छौँ साँडेको जुधाइ, अनि अर्को त थाहा हुनुपर्ने त हो, त्यस्तै भयो नि त। एउटाले गर्दा सबै नगर निवासी दुखी हुनुपर्ने, के गर्ने त भन्दा रातारात विश्वकर्मालाई अर्डर गर्नुभयो, आज्ञा दिनुभयो, बीच समुद्रमा सुन्दर नगर निर्माण गर्नुभयो। रातारात फाइल ट्रान्सफर गरे जस्तो मथुरा नगर निवासीलाई उहाँ द्वारिकामा लगेर इन्स्टल गरिदिनु भयो। अब रहे सहेको सामग्री समेट्दै हुनुहुन्थ्यो। 18औं पल्ट आयो जरासन्ध, पुरा पुरा तयारीको साथमा ब्राह्मणहरूलाई यज्ञमा वरण गरिवरी आएछ। यो पालि मैले हार्नु हुँदैन, हारे भने एउटै पनि जिउँदो छोड्दिनँ गुरुजी तपाईँहरूलाई भनेर, जिते भने जिन्दगीमा कहीँ गएर हरिओम तत्सत गर्नु पर्दैन, त्यति सम्पत्ति दिन्छु, तर हारे भने जिउँदै छोड्दिनँ भन्दै हिँडो। अब बिचारा गुरुजी सबैले स्टेटस लेखे अरे अन्तिम यज्ञ जिन्दगीको, हैन? एउटै मन्त्र, हे प्रभु हारिदिनु होला। भगवान श्री कृष्ण नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। ब्रह्मण्य देव भगवानले विचार गर्नुभयो, आज यदि भिडियो योसँग भने भोलिदेखि श्राद्ध न्वारन बन्द क्रिया नहुने भए गाउँमा, किन एउटै गुरु जिउँदो नभएपछि कसले गराउने? कर्मकाण्ड लोप भएर जान्छ, सनातन परम्परा पद्धति हराउँछ। के गर्ने दाजु, आज भाग्नुपर्छ बेलैमा। बलरामले भन्नुभयो नाम काट्दैनन्, नाम राख्दैनन् फेरि त के भयो त, नामै बढ्ने न हो। ठिक छ। आज जरासन्धलाई देख्ने बित्तिकै कृष्ण बलदेव रणछोडेर भाग्नुभयो। रणछोड राय भन्छ गुजरात प्रान्तमा आज पनि भगवानको एउटा नाम यो छ, रणछोड राय। आहा, जरासन्ध बडा खुसी भयो है, हाम्रा भट्टराई गुरुले सङ्कल्प गरेका थिए, मन्त्र चाहिँ तगडा जपेछन्, आज त देख्ने बित्तिकै ठाडो पुच्छर लगाइहाल्यो नि। खेदायो, पछि पछि पछ्यायो, प्रवर्षण नाम गरेको पर्वतसम्म भगवान पुग्नुभयो। कृष्ण बलदेव दुवै त्यो पर्वतमा चढ्नुभयो जहाँ नित्य वर्षात हुँदो रहेछ। वरिपरिबाट घेराबन्दी गरेर डढेलो लगाइदियो। सधैँ पानी पर्ने ठाउँमा डढेलाको के मतलब? भगवान श्री कृष्ण त्यही पर्वतबाट उता अब नगर कलोनी तयार छ, द्वारिका सिधा हाम फाल्नुभयो, पुग्नुभयो, द्वारिकाधीश बन्नुभयो। यता यसले सोच्यो अब मरे, अब फर्किँदैनन् भन्ने ढुक्क भयो। ऊ गयो, ब्राह्मणहरूको खुब सम्मान गर्यो। अब कालान्तरमा बलरामजीको रेवतीसँग विवाह सम्पन्न भयो। अब पालो कसको? दाजुको भएपछि भाइको। परीक्षितले भन्नुभयो, गुरुजी यो बिहेको बारेमा अलिकति तलमाथि सुनेको थिएँ मैले, अब हो होइन के हो कसो कस्तो के सुनाको थियो? भन्नुहुन्छ राक्षसेन विधानेन उपयेम इति श्रुतम, इति श्रुतम कि राक्षस विधिले बिहे गरेका थियो अरे भगवानले, जबरजस्ती अपहरण किडन्याप गरेर। अब जम्मा विवाह कति प्रकारका हुन्छन् भने 8 प्रकारका विवाह, 8 प्रकारका हुन्छन्। भगवानले सबै प्रकारका विवाहलाई स्वीकारेको छ। राजा सीद भीष्मको नाम विदर्भाधिपतिर्महा तस्य पञ्चाभवन् पुत्राः कन्यैका च वरानना। विदर्भाधिपति राजा जसको नाम भीष्म, उहाँका 5 पुत्र एक कन्या, वरानना बडा सुन्दरी, साक्षात लक्ष्मीजीको अवतार मानिन्छ, जसको नाम रुक्मिणी। रुक्म्यग्रजो रुक्मरथो रुक्मबाहुरनन्तर रुक्मकेशो रुक्ममाली रुक्मिणी एषा स्वसा सती। रुक्मिणीले धेरै महिमा सुन्नुभयो भगवानको, मनै मन वर्ण गर्नुभयो। तर यो कुरा जब भेद खुल्न लाग्यो, रुक्मी बडा रिसायो दाजु चाहिँ, किन रुक्मी भनेको जागिरे जरासन्धको स्वकीय सचिव रहेछ। जरासन्ध र कृष्णको विषय भनेको त अघि भर्खर कथा सुने 17 पल्ट हारेको व्यक्ति हो, नाम सुन्ने बित्तिकै करेन्ट लागिहाल्ने उसलाई। ए मैले मेरी बहिनीलाई काहीँ नभएर त्यो भगुवालाई दिनु जसको बाउआमाको थाहा पत्तो छैन। अस्ति उहाँ नगरपालिकामा भेट भएको थियो, बाउको नाम सच्याउनु पर्यो नागरिकतामा भन्दै कुद्दै थियो निवेदन बोकेर नि। फेरो अरे आजभोलि त पहिले पहिले नन्द बाबाको छोरो भनाउँदै हिँड्थ्यो, आजभोलि वसुदेवको छोरो भएछ, फेरेछ नागरिकता डुप्लिकेट निकालेछ, कुन दिन यो पनि फस्छ, नेपालको मिडियाले पक्रिन्छ, हैन? दुई दुईवटा नागरिकता राखेको भनेर। पढाइ लेखाइमा जिरो, चोरी चकारीमा हिरो, त्यस्तालाई मैले ज्वाइँ भन्नुपर्ने? लाग्या छ कोनिके जाति भन्छौँ नि हामी नेपालीमा। भात खान बसेको दालको बोटुकै फुटाउला जसो गरेर पर फ्याँकेर हिँडेछ, त्यो पटपटे चप्पल बजाउँदै नि। बिहान निस्किएको केटो बेलुका त लु बाप तयारी सुरु गर्नु, पर्सि बेहुलो आउँछ भन्छ। होइन नानी, कहाँबाट खोज्यौ, के कसो, बिहेका त धेरै कुरा पो बन्दोबस्त गर्नुपर्छ त, लगन जुर्नु पर्यो, गुण मिल्नु पर्यो, जनै सुपारी फुलमाला आदि इत्यादि धेरै कुरा हुन्छन्। गए ती जमाना गए। क्यामेराम्यान चाहिँ हुनु पर्यो, फोटो सेसन चल्नु पर्यो, अरू जेसुकै हैन, अरूसँग मतलब छैन। विधि पुगोस् नपुगोस् फोटो चाहिँ पछिसम्म भिडियै बनाएर राख्नुपर्छ। चिमडो समात्ने, चिल उडाउने, घुँडा टेक्ने, कहाँ जङ्गलमा जाने, खोलामा बस्ने, हैन, नयाँ नयाँ अनुभव। पहिलो दिनै घुँडा टेकाएपछि जिन्दगीमा कहिले उठोस् त्यो बिचरा। तर अब रुक्मी जस्तो छोरो घरमा हुर्किसके पछाडि धेरै बोलो भने पनि गाह्रो, बिएनसीले पनि जोड्न सक्दैन अरे बुढेसकालमा भाँचिएको, हैन, चुपै लाग्नुमा फाइदा। रुक्मिणीले यो सुनेपछि त बडा दुखी हुनुभएछ। कहाँका के के सपना देखेको, मुखमा खिरको चम्ची ल्याएर डल्ले खोर्सानी खुवाइदिए जस्तो भएछ। चित्तै बुझेन, हे भगवान के गर्नु, कसो गर्नु, कसलाई मनको पीडा पोख्नु। हेर्दा हेर्दै तयारी सुरु भइसके। कुनै एकजना ब्राह्मणलाई पक्रिनु भयो, गुरुजी गुरुजी गुरुजी, सानो मेरो एउटा कुरा छ। के कुरा? कसैले मनले सङ्कल्प गर्यो त्यो पुर्याउनु पर्छ कि पर्दैन यति भनिदिनुहोस् न। नानी त्यो त पुर्याउनु पर्छ, भाकल पो हुन्छ त, त्यो त पुर्याउनु पर्छ नि। लु म यहाँ अप्ठ्यारोमा परेँ, थोरै सहयोग गरिदिनु पर्यो। कस्तो के सहयोग भन्दा सबै सुनाउनु भयो, यसो यसो मैले मनले द्वारिकाधीशलाई वरण गरेको थिएँ, तर मेरो दाजुले अब कता कसलाई को पक्का पक्की गरेर आयो अरे, पर्सि बेहुलो आउँदैछ अरे, म त आपत्तिमा परेँ, म एउटा पत्र लेख्छु, द्वारिकासम्म पुर्याइदिने काम गर्नुहोला। पोखरेल गुरुले यसो विचार गर्नुभयो, अब पर गएर ती भण्डारी कहाँ एका दिनभरि पढ्दा कति नै दिएला र, हैन, कमसेकम यहाँ राजकुमारीको काम गरियो भने त बक्सिस अर्कै आउला। भण्डारीलाई भनिदिउँला जुठो पऱ्यो है भनिदिउँला न, नभए सुवेदी गुरुलाई उता ठेलिदिउँला, हैन, लु म भ्याइनँ त्यता जानु है भनेर। लु देवी यो चाहिँ म तयार भएँ जान। रुक्मिणीले पत्र लेख्नुभयो, ब्राह्मण पत्र लिएर बाटो लागे द्वारिकातिर। भगवानले योग शक्तिद्वारा ब्राह्मणलाई द्वारिकामा भित्र्याउनु भयो, स्वागत गर्नुभयो। पत्र वाचन गर्न लगाइयो। के लेखिएको रहेछ पत्रमा? छोटो मिठो तरिकाले सार लिउँ। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर्हरतो गतापम् रूपं दृशां दृशिमताम् अखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। हे त्रिभुवन सुन्दर, सम्बोधन। कुर्सी त्यस्तै हो, भरोसा हुँदैन, कति बेला सत्तामा पुर्याउँछन्, कति बेला झार्छन्, बरु भुइँमै ठिक हुन्छ। एकपल्ट भन्नु होला राधे राधे। तब गुणान श्रुत्वा, हजुरका गुणानुवादहरूलाई मैले यति धेरै सुने। गुणानुवाद कस्ता भन्दा जति बेला म सुन्न बस्छु नि, कर्ण विवरै निर्विश्य अङ्गतापम हरत, सुन्दैखेरि अर्कै शीतल हुन्छ क्या भित्र। मनले खाएको व्यक्तिको प्रशंसा सुनौ त, आहा, भित्र त्यसै चम्पा चमेली बेली सबै फुल फुल्छन् नि, हैन?
होला हजुर भन्नुहुन्छ होला, कस्ती लाज पचेकी रहेछ, देख्नु छैन, भेट्नु छैन, चिन्नु छैन, डाइरेक्ट लभ लेटर। के गर्ने प्रभु, बाध्यता। मनले मैले हजुरको वरण गरेँ, परिस्थिति यहाँ अर्को आइलाग्यो। अनि मनको संकल्प अधुरो भएर दोषी म कसरी हुन सक्छु? होला हामीमा धेरै कुरा नमिल्लान् अरे, बेमेल छौँ अरे। विवाहमा प्राय गरेर मिलाउनु पर्ने कुरा के के भन्दाखेरि कात्वा मुकुन्द महती कुलशील रूप विद्यामयो द्रविणधाम विरात्मतुल्यम। यति कुराहरू चाहिँ भरिसके आत्मतुल्यम बराबर हुनु अरे। के के अब जसका भइसके उनीहरूलाई सुनेर मतलब छैन, जसको हुन बाँकी छ उनीहरूलाई सुन्ने फुर्सद छैन। समस्या त यो छ नि त, हैन? विवाह गर्दा विचार गर्नु, हाम्रो भाइ सुन्दैछ, विचार गर्नुपर्ने कुरा के के अरे? पहिलो नम्बर हेर्नुपर्छ कुल, भर्सक बराबर होस्। दोस्रो नम्बर शील, स्वभाव। एउटा बिर्तामोड जाने अर्को इटरी जाने भइदियो भने घर बस्छ? बस्दैन नि, थोरै केही न केही स्वभाव मिल्नुपर्छ अरे। तेस्रो नम्बर भनेको चाहिँ आजभोलिको पहिलो फेसबुक, हैन? आजभोलि त यसो हेऱ्यो भने दुईटा चिज हेरिँदो रहेछ आजभोलि, कि अनुहार कि पिआर, हैन? पिआर पाएको भनेपछि चाहिँ फेरि जस्तै चल्छ अरे, हैन? जतिवटै डिभोर्स भएकालाई पनि पिआर त अमेरिकाको, या त अनुहार त्यस्तै हुनु पर्यो चिरिच्याट्टै, बिचका भनेको गाह्रै छ अरे। भर्सक अनुहार पनि मिल्दोजुल्दो होस् अरे के, नभए त्यहीँबाट पनि लडाइँ झगडा पनि कस्ता कस्ता गोरा आएका थिए माग्न, के गर्नु आफ्नो भाग्य, हैन? कमसेकम त्यो फोटो खिच्ने बेला त भित्र बट्टाको पाउडर दलेर आऊ न भन्नु चल्छ। अनि फोटो हेर्नेले ब्राइटनेस नबढाइ देख्दैनन्, खोइ ज्वाइँ भन्छन्, ब्राइटनेस बढाऊ न भन्नुपर्छ। तिनवटा चिज भयो होइन त, कुल, शील, रूप। चौथो नम्बर विद्या, पढाइ लेखाइ पनि भरसक बराबर होस् अरे। वयः उमेर अवस्था पनि सुहाउँदिलो होस् अरे। द्रविण धन सम्पत्ति पनि भरसक मिल्दोजुल्दोमा, धेरै त्यो आइस्यो गइस्यो खाइस्यो जिउनार बक्स्योस् भन्ने खालकी छोरी आएर भैँसीलाई घाँस काट्ने घरमा भित्रिन् भने ठिक्दिनन्, हैन? अब यहाँ चुलामा पकाए कि उहाँ त्यो इन्डक्सनमा जोड्ने ठाउँमा पुगिन् भने पनि गाह्रै हुन्छ। भरसक त्यो पनि बराबर भइदियो भने सजिलै सेटल हुन सजिलो हुन्छ, गाह्रो अप्ठ्यारो हुँदैन। रुक्मिणी भन्नुहुन्छ धेरै कुरा हामीमा नमिल्ला, तर के गर्ने, मनले वरण गरे। भोलि गएर, अब यहाँ भन्न त डिटेलमा धेरै छ, भोलि गएर यस्तो नहोस् प्रभु, बाघको भाग स्यालले लगो अरे भन्ने चाहिँ नहोस्, 100 जन्म लिनु परोस्, वरण गर्छु मनले म हजुरलाई। अब मेरो इच्छा विपरीत परिवारले काहीँ केही गरिदियो भने त्यसमा मेरो केही चल्दैन प्रभु, बाँकी हजुरको मर्जी। इति अलम भवदीया रुक्मिणी। सन्देशवाहक पोखरेल गुरुले भन्नुभयो, प्रभु यसो पो लेखेर छ, गरौँ के? के गरौँ होइन, पछि जे जे गर्नु छ पछि हेरौँला, बाटो लागौँ नापौँ बाटो, 3:30 भइसकेछ, पुगिँदैन बेलामा। पोखरेल गुरुलाई पछाडि राखेर ड्राइभरको छुट्टी, आफै ड्राइभिङ सिट सम्हाल्नु भएछ, सिधा फिफ्थ गियर होइन त, सिधै रथेन वायुवेगेन, एकदम वायुवेगले द्वारिका पुग्नुभयो। गुरुलाई भनिदिनु भएछ, गएर रुक्मिणीलाई सन्देश दिनु, म आइसकेँ, नआत्तियो। उता हल्ला भइसकेछ, आइसकेको रहेछ तामझामसहित शिशुपाल जन्ती लियोरी, नगरमा हल्ला बेहुलो आयो रुक्मिणीको भनेर हेर्न यी उठिहाल्नुभयो, कस्तो चाहिँ आएछ हेरौँ हेरौँ भन्दै नि सब बेला। रुक्मिणी टेन्सनमा, हे भगवान, दुर्भगाया नमे धाता नानुकूलो महेश्वर, देवी वा विमुखा गौरी रुद्राणी गिरिजा, सबै देवी देवता मेरा देब्रे भए जस्ता छन्। ती बिचरा बाप पुगे कि पुगेनन् कि आफै वैतरणी गर्ने खालका थिए। चिठी लिएर जान्छु त भने नि, के हुने हो कसो हुने हो, हे प्रभु कसो गर्नु। तल जान्छन् माथि छतबाट हेरेको उहाँ बिहाडका डिलै डिल आउँदै गरे बादेखि चाहिँ पोखरेल गुरु नि आउँदै गरेको मान्छेको हिँडाइबाटै थाहा हुन्छ अरे, काम बनाएर आयो कि बिगारेर नि। ए बालोहरू हल्लाउँदै आउँदैन परबाट। आहा, मन काहीँ न काहीँ अलिकति शान्ति भयो, दौडेर जानुभयो, गुरुजी के भयो कसो भयो, पुग्नुभयो कि भएन, पत्रको कुरा भन्नु न छिटो, यहाँ त मलाई त आपत्तै परिसक्यो। पोखरेल बारेमा पोखरेल गुरु हो, पोखरेल गुरु के सोचेको छ? नामै चिलेको छैन। यहाँ अलिकति हजुरहरूलाई सुन्दा मिठो लागेर है मैले त्यसो भने, त्यो पनि कुरा स्पष्ट बुझ्नु होला, नभए भागवतमा पोखरेलै थरी आयो नभन्नु होला। जे होस् ब्राह्मणको कुरा हो, अब पोखरेल गुरु भन्न सजिलो। हनुमान भन्दा मासतिरको पो त यो त। तिमीले पोखरेल गुरु चिनेकै छौ भने या त जिम्मा लिँदै लिँदिनँ, लिएपछि पुर्याएर छोड्ने बानी छ मेरो। चिठी पुर्याउनु मात्रै के, यहाँ मैले त कृष्णलाई लिएर पो आएको छु त। आहा, रुक्मिणी त बडा प्रसन्न हुनुभयो अरे, के दिउँ यत्रो ठुलो उपकारको बदलामा, केही देख्नु भएन अरे। अन्तिममा गएर हात जोडिदिनु भएछ। पोखरेल गुरुले हिसाब किताब लाउनु भयो, यसले कति किलो आलु लैजाउँ होइन, एका छोडी छोडी ताम्सिएर गएको होला कि भएर खुब बक्सिस पाइन्छ भनेर घरमा पिठो पनि सिद्धियो भन्दै थिए। अब दोकानेलाई गएर यसो गर्दा दिने हो कि होइन, यो त भनाइको विषय हो। तर रुक्मिणी भनेकी त लक्ष्मी हुन्। लक्ष्मीले जसलाई हात जोडिन् झुकाइन् शिर भनेपछि अब तिनलाई के कमी रह्यो? भरिपूर्ण कृपा लक्ष्मीजीको उनले पाए। न पश्यन्ति ब्राह्मणाय प्रियम अन्यम न नामसा प्राप्तौ श्रुत्वा स्वदुहितु रुद्वाह प्रेक्षणोत सुखौ। अब उता रुक्मिणी त प्रसन्नताको साथमा कुलदेवीको मन्दिरतिर पूजा गर्न ब्राह्मणीहरूका साथमा लाग्नुभयो। यता भीष्मक बर्ने टपरो लिएर बेहुलाको स्वागत गर्न तामझाम आफ्ना सैनिकहरूका साथमा निस्किनुभयो। बीच बाटामा भेट भयो द्वारिकाधीश भगवान श्री कृष्णसँग। भीष्मकजीको त बडा रुचि, उहाँले त बडा रुचाउनु भएको कृष्णलाई। ओ हो मेरो भाग्य, आज हजुरको यस्तो शुभ बेलामा साइतै राम्रो पारिदिनु भयो, आइदिनु भयो। जहाँ हात जोडेर धेरै प्रशंसा गरेको देखे सेवकहरूले, हो न हो बेहुलो यही रहेछ भन्ने सोचेछन्। अब हेर्दाखेरि चिटिक्क परेको पनि अनुहार पनि मिलेको। अब त वरणका लागि जे जे सामग्री लिएर आएका थिए बेहुलालाई दिने, सब लाँदै भगवानका चरणमा चढाइदिँदै गरे। देख्नेवालाले वरिपरिबाट घेरे, साँच्चै हो रहेछ, जोडी चाहिँ माथिबाटै बनाएरै खटाएरै पठाएको हुन्छ भन्थे। हाम्री रुक्मिणीले भने जस्तो वर पाइछिन्, खुसी भए। भीष्मकजी मनमनमा सोच्नुहुन्छ, यो कुरा पर सिसिटिभीबाट छोरा चाहिँले हेऱ्यो भने के गर्ने हो होइन, यिनीहरूलाई होसै छैन, यो बेहुलो होइन, इसारा गर्नुहुन्छ, तान्नुहुन्छ, के रातो सुटकेस त्यो त उहाँ राखिसके नि, सुटकेस होइन, यो बेहुलै होइन, यो बेहुलो होइन। अब उसले हल्ला गर्यो। सुन्ने बित्तिकै त फेरि अब अर्कै कुरा चल्न थालिहाले। एकजना आमैले त भनिदिइहाल्नु भएको छ, अस्यैव भार्या भवितुम अर्हति रुक्मिणी, आजसम्म मैले गरेका तीर्थ व्रतको फल मैले केही पाउनु छ भने मेरो आशिक लागोस्, यसैकी भार्या हुनु परोस्, रुक्मिणीले बेहुलो चाहिँ यही पाउनु परोस्, यस्तालाई छोडेर अरू को रोज्या होलान्। भीष्मकले विचार गर्नुभयो, अब एकछिन यहाँ अलमल गरियो भने कुरो बिग्रिन धेरै बेर लाग्दैन। भगवानसँग हात जोड्नु भएछ, प्रभु अब व्यस्तता त्यस्तै हो, हजुरसँग भेटघाट गरेर गफ गरेर कसको नै मन अगाउला, फेरि फेरि आउँदै गर्नुहोस् न, भेटघाट गर्दै गर्नुपर्छ, धेरै हजुरसँग कुरा गर्ने रहर छ मेरो, अहिले अलिकति म व्यस्त छु, छोरीको बिहे हो, त्यस्तै त हो नि। भगवानले पनि भन्नुभएछ, नो प्रब्लम, हजुर आफ्नो ड्युटी गर्नुहोस्, म मेरो ड्युटी गर्छु भनेको भइदियो भने त आइजाइ त चलिरहन्छ नि, ससुराली घरै भएपछि होइन। भीष्मकजी उता जानुभयो, भगवान श्री कृष्ण यता मन्दिरतिर लाग्नुभयो। कसैले गएर शिशुपालको कान फुकेछ, यहाँ पनिर छान्दै खाएर बस न, भरे रित्तै जानु पर्ला। किन के भो, के भो? उहाँ बेहुलो भनेर खपिसाध्दै छैन कृष्णलाई, नगरमा घुम्दैछ होइन। रुक्मी खै सालो, रुक्मी ए के अरे जेठान, के सुन्दैछु म, कृष्ण कहाँबाट यहाँ आयो? अस्तिको हाम्रो शर्त के थियो नबोलाउने कुरो, मैले कहाँ बोलाउनु त्यसलाई? भनेपछि तेरा बाले बोलाए, बाको मोबाइलमा ब्यालेन्स भए पो बोलाउनु, त्यो पनि म हुँदा हुँदै। ए भनेपछि डाको नबोलायो, केही न केही गडबड छ। बेहुली खै? उहाँ गएकी छिन् कुलदेवीको मन्दिरमा, देवी थान। तिमीहरू चाहिँ के यहाँ भतेर खान बस्यो, जाऊ छोपेर राख्यो यिनीहरूलाई नदिए यो पस्केको थाले त खनिहाल, गएर मन्दिर घेराबन्दी गरिहाल, भरे बेहुलीलाई त मण्डपमा हुलेर आएर खानु। कृष्ण हो, जे पनि हुन्छ। अब त बिचराहरूको खान पनि पाएनन्, गए सिक्युरिटी। मन्दिरभित्र प्रवेश गरेर रुक्मिणीले भगवतीको अर्चना वन्दना गर्नुभयो। नमस्ते त्वाम्बिके भीक्ष्णं स्वसन्तानयुतां शिवा भूयात् पतिर्मे भगवान कृष्णस्तत् अनुमोदताम। हे आमा, मलाई अरू केही चाहिएन, कृष्णलाई पतिरूपमा वरण गर्न पाऊँ, यति अनुमोदन गरिदिए पुग्छ। आशीर्वाद लिनुभयो, बाहिर निस्किनुभयो। अब आउनुभयो कृष्ण भन्ने पनि थाहा छ, तर यो भिडमा कहाँ हुनुहुन्छ कसरी पत्तो लाउने? थोरै बेहुलीले घुम्टो निकाल्नुभयो, माथि उठाउनुभयो, नजर घुमाउनु भयो। आहा, ताम देव मायामिव वीर मोहिनी। त्यो रूप सौन्दर्य कस्तो थियो अरे रुक्मिणीको, मानो देवताको माया, वीर मोहिनी। जो जो चौकीदार बनेर उभिया थिए नि सिक्युरिटी, उनीहरू त आँखा झेम्क्याउन पनि बिर्सेछन्, मक्खै लट्ठै परेछन्। एउटाले अर्कालाई चिमोटो, है मतिर कसरी पो हेरिन् त यिनले, तँतिर हेर, मलाई हेरेर अघि झन्डै हाँसिन्, मक्खै छन् उनीहरू नि। रुक्मिणी हेर्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ भिडमा कृष्णलाई। परबाट भगवान श्री कृष्णले इसारा गर्नुभयो, बिस्तारै अगाडि बढ्नुभयो। यताबाट रुक्मिणी, उताबाट कृष्ण, दुवैजना भेट हुनुभयो, हात समातियो। जोडी चाहिँ हो, मान्नै पर्छ। लगेर रथमा बसाउनु भयो। ए अचम्म होइन, रथ पनि सुनैको जस्तो छ त हौ, को कोचिरहेछ यो रथ? हेर्छस् अगाडि घोडा देख्दैनस्, चिल्ला न चिल्ला, बाइपङ्खी घोडा, सेता न सेता। रथमा चढेर जब चाबुक चलाउनु भयो, रथले पनि जब वायु वेगमा कुरा गर्यो, ए बाँच्नु चाहिँ पर्छ, के के देख्न पाइन्छ भन्थे हो र छैन। रथ हो कि श्री एयरलाइन्स, यो त स्वाट्टै पो उडो त हेर्ने बित्तिकै। यो धुलो उड्न छोड्यो अनि आपसमा झस्कियो, होइन हामी यहाँ किन आएका? ए बेहुली रुङ्न, बेहोसी पो रहेछन्। सोधेछन् रुक्मिणीजीका छन्, खै बेहुली खै? होइन के बाटामा भाङ खायो कि धतुरो कि उल्टो सिरा गोडेर आयो बिहेमा? तिमीहरूकै आँखा अगाडि लगो त बेहुली त। अब त हल्ला मच्चियो अरे, लगो लगो लगो, हर कोहीका मुखमा यही छ लगो। कसैले सोधेछ, हौ थापा दाई कसले के लगो? त्यो मलाई थाहा छैन, पछाडि माल्लाई आउँदैछन् उसलाई सोध्नु, लान चाहिँ लगो, के लगो त्यही थाहा छैन, लान चाहिँ लगो। पछि हिसाब किताब बुझ्दै जाँदाखेरि कृष्णले रुक्मिणी लग्यो। यो सुन्ने बित्तिकै त शिशुपालले त हाम्रो विपिनलाई बिलेट किन्न झन्डै पठाएको, 2 रुपियाँ दिएर नि बिलेट लिएर आइज, कपाल खौरिदे, अब यहीँबाट लाग्छु चतारातिर, जिन्दगीमा यो बिहे भन्ने कुरा। उहाँ खाट सजाएर आएको रहेछ, फुल वर्षाएर नि होइन, पालकी डोली बनाएर आएको। बेहुली चाहिँ अन्त्यतिर चम्पट भनेपछि यो चित्त साह्रै दुखेछ, बैरागी भइसकेको थियो। जरासन्धले आएर सम्झाएछ, भो भो पुरुष शार्दूल वैमनस्यम इदम त्यज। ए जिन्दगीमा सानोतिनो चोटमै यसरी हिम्मत हार्ने हो? मलाई हेर न मलाई, सौरे सप्तदशाहं वै संयुगानी पराजित, 17 पल्ट हारेको हुँ म, तर हिम्मत हारिन।
आज मेरो छेउ पर्दैन कृष्ण। शिशुपालले सोच्यो मभन्दा लाज पचेका यहीँ घुम्दै रहेछन् जुलपी खाँदै, भने म किन त्यसै दुखी हुनु। कुरा गर्दै 17 पल्ट हारेको मानव सगरमाथामा झन्डै गाडे जस्तो नि। रुक्मीले प्रतिज्ञा गर्यो, मेरे बहिनीलाई मैले फर्काएर ल्याउन सकिनछु कृष्णलाई मारेर भने कुण्डिनपुरमै छिर्दिन भनेर हिँडो। पछि आउन पनि पाएन, किन उतै चारपाटा मोडिदिनु भएछ भगवान्ले। परास्त भएर चक्रे भोजकटम नाम, भोजकट नाम गरेको नगर बसाएर उतै बस्न थाल्यो। रुक्मिणी हरण गरेर लिएर गएर शुभ मुहूर्तमा शुभ समयमा विधिपूर्वक कन्यादान अर्थ माता पितालाई बोलाएर स्वयं विधाता ब्रह्माजीको माध्यमद्वारा पाणी ग्रहण संस्कार भगवती माता रुक्मिणीसँग भगवानको सुसम्पन्न भयो। अब बिना नाचगानको विवाह त्यति स्वादिलो त हुँदैन, त्यसमा पनि भगवानको विवाह न्वागी पहिलो, त्यो पनि विवाह त धेरै छन् हैन, यत्तिकै समाचार सुने जस्तै बिहे गरियो भने त चित्त बुझ्दैन। त्यसो हुनाले अब लगभग लगभग हामी अन्तिम अन्तिममा पनि छौँ, समयले हामीहरूलाई परै पुर्याइसकेको छ। सबैजना उठौँ, कमसेकम भगवानको बिहेमा नाचेर आएँ भन्ने बनाउँ। हाम्रा कलाकार मित्रहरूको तर्फबाट एउटा विवाहको मङ्गल गीत रमाउनेछौँ, आनन्द लिनेछौँ अनि तत्पश्चात विवाह के अरे आरती गर्दै आजको दिवाकालीन सत्रलाई विश्राम गर्ने। रुक्मिणी रमण भगवानको
जय हो। फुलको माला कृष्णको गलामा, फुलको माला कृष्णको गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको
कुञ्जवनमा गाई चराउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने।
आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी,
ओ हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने, शङ्ख चक्र
गदा पद्म बाजु बन्द लाउने,
पीताम्बर कम्बरमा टलटली टल्काउने,
पीताम्बर कम्बरमा टलटली टल्काउने,
झुल्के बदन मोहनी लगाउने तिम्रा ती नयन,
ओ मोहनी लगाउने तिम्रा ती नयन।
जय हो। वृन्दावनमा बाछा हेर्दा ग्वालाहरू साथमा,
वृन्दावनमा बाछा हेर्दा ग्वालाहरू साथमा,
मकुटमा मयूर पंख बंसी लिने हातमा,
मुकुटमा मयूर पंख बंसी लिने हातमा,
श्याम बिहारी जान्छौ अब वैकुण्ठ लैजाऊ मुरारी,
ओ जान्छौ अब वैकुण्ठ लैजाऊ मुरारी,
हामीलाई जान्छौ अब वैकुण्ठ लैजाऊ मुरारी,
जान्छौ अब वैकुण्ठ
लैजाऊ मुरारी।